भित्र गएर गर्ने कि बाहिर?
यहीँ बस्नु, यहीँ बसेर कुरा गर्ने आज।
कुरा मात्रै गर्ने, काम नगर्ने?
तपाईँलाई म आज कुच्चोले हान्छु।
ल अनि मैले त तँलाई केले हान्नु नि?
मलाई किन हान्नुहुन्छ?
अनि तैँले मलाई
तपाईँ कहाँ गएर आउनुभयो ल भन्नु मलाई, पहिला भन्नु मलाई।
अफिस गएर आएको, अफिस।
अफिस जानुहुन्छ तपाईँ? तपाईँ अफिस जानुभएको छैन, खाना कहाँ खानुभएको भन्नु?
खाना कहाँ खाएको?
यहाँ बस्नु पहिला, यहाँ बस्नु।
मुखमा खाएको। अहिले तैँले बस, अहिले हेरे केटी।
तपाईँ बस्नु, म न तपाईँलाई आज म कुट्छु आज।
ल कुट्छु रे। के यो माया पनि अचम्म छ, धेरै माया गर्छु भन्दैछ यार।
किन माया गर्नु? तपाईँ कोसँग हुनुहुन्थ्यो ल भन्नु त मलाई आज, कोसँग हुनुहुन्थ्यो भन्नु?
म कोसँग थिएँ रे? म अफिस गएँ, काम गरेँ, कम्प्युटरमा कति धेरै भाइरसहरू छिराएर छ, त्यो भाइरसहरूलाई एन्टिभाइरस हालेर डिलिट गरेँ, त्यसपछि फाइलहरू बनाएँ, हिसाब किताब गरेँ, अनि बोसलाई बुझाएर आएँ।
अनि त्यो भाइरस चाहिँ को? त्यो भाइरस को?
तँलाई के थाहा, घरमा बसेर कुचो लाएर बस्ने त्यो भाइरस एन्टिभाइरसको कुरा तँलाई के थाहा अहिले?
अझ कुचो लाने भन्नुहुन्छ तपाईँले?
ल होइन भएछ तँलाई के
तपाईँले आज मलाई राम्रोसँग चिन्नुहुन्छ। ओ म कुट्छु म।
कारण भन्दा कुट्नुपर्ने कारण के? अफिसबाट थकेला।
त्यो केटी को ल भन्नु? त्यो केटी को?
त्यो केटीको
त्यो होटेलमा जाने केटी को ल भन्नु?
होटलमा जाने केटीको रे?
अँ,
कुन होटलमा?
मलाई यो माथि घरको एउटा बाबुले भन्नुभएको आएर, म भन्दिनँ नाम चाहिँ।
को बाबु? ए अँ, मलाई अफिसमा पैसा दिन्न दाइ 500 रुपियाँ भन्दै थियो। हट, पैसा मागेर खाने होइन, काम गरेर खाने, हात खुट्टा छ साले, काम गर। मेरो अफिसमा खाली छ एउटा पिउन भनेको तँलाई मैले जाने थियो भने त्यसले आएर कुर्ला होला।
त्यसो भनेको होइन, तपाईँ को केटीसँग हुनुहुन्थ्यो ल भन्नु, छिटो भन्नु, को केटीसँग हुनुहुन्थ्यो?
आइया अचम्म छ। ओइ
तपाईँ दिनको केटी फेर्नुहुन्छ रे, को केटी हो त्यो ल भन्नु? नछोड्नु मलाई अब, तपाईँले त छोएको नि मन पर्दैन अब मलाई। दिनको एउटा एउटा केटी लिएर त्यो त्यहाँ जाने गरेर अरे,
5:30 बज्यो, म 5 बजे अफिसबाट निस्केको, अफिसमा गएर बुझ। अहिले तँलाई म गालामा एक दिन्छु है, फेरि याद गर। अरूहरूको कुरा सुनेर बुढासँग झगडा गर्ने हो?
त्यसले नराम्रो कुरो भन्यो होला र,
ए तँलाई त्यस भए बुढाको भन्दा त्यसको कुरा चाहिँ विश्वास लाग्न थाल्यो। सिन्दुर पोते तैँले मेरो लागेको कि त्यसको लागेको? बिहे मसँग गरे कि त्योसँग गरे?
अनि उसले नदेखिकन मलाई यहाँ आएर भनेर जान्छ होला।
ए त्यसले देखेर भन्यो भने त फोटो देखायो, त्यसलाई खिचाएको फोटो देखिस् तैँले?
तपाईँ मलाई धेरै नरिसाउनु।
यहाँ सुन, मेरो कुरो सुन है। श्रीमान श्रीमतीमा यस्ता मिसअन्डरस्ट्यान्डिङहरू हुन्छन्, कहिले तँलाई कुरा लाउँछ। ल यहाँ सुन, म अफिस गएको बेलामा कुनै एउटा केटी गर अथवा केटा गर, तेरो बुढी चाहिँ घरमै केटा बोलाएर केटासँग बसिरहेको थिएँ भन्यो भनेदेखि म तँसँग आएर झगडा गर्ने कि पहिला सत्य तथ्य तँसँग बुझ्ने? ल भन, ल भन।
बुझ्न त पर्छ, उसले त देखेरै सबै कुरा थाहा पाएर भनेको, मलाई फोटो पनि देखाएको थियो।
हो तेरो बाउ देखाएको फोटो देखा, ल देखा, माछालाई याद गरेँ फेरि।
तपाईँ मलाई हात नछुट्नु, मलाई पनि आउँछ हात हाल्न।
यहाँ सुन,
मैले हात हालेँ भने के हुन्छ?
त्यो त हालेपछि थाहा हुन्छ त। मेरो कुरो सुन ल,
लट्ठी भयो भने म ड्याम कि ड्याम हान्थेँ अहिले।
लट्ठी त मसँग छ नि त।
तपाईँ यस्तो केटी लिएर हिँड्नुहुन्छ भन्ने कुरा मलाई थाहा नै थिएन।
मेरो कुरो मेरो कुरो सुन है, मेरो कुरो सुन, नसुनी ल।
सुन्दिनँ म सुन्दिनँ।
के तँ के चाहन्छस् भन् त? तँ मसँग के चाहन्छस्?
तपाईँलाई म निकालिदिन्छु अब, म मात्र बस्छु यो घरमा।
म नआउँ, जा जा
त्यसो चाहिँ नभन्नु न, त्यो केटी को ल भन्नु, के को भन्नु त्यो केटीलाई?
तेरो आमा।
मेरो आमा भए त तपाईँलाई पड्काइदिइसक्थ्यो अहिले।
मेरो कुरो सुन, मेरो कुरो सुन। मलाई कसैले तेरो बुढी कोही केटासँग झाडीमा गई, होटलमा गई, विदेश घुम्न त एक दिन होइन, कतै गई तेरो बुढी घरमा छैन, तेरो बुढीको चाल ठिक छैन भन्यो भनेदेखि म सत्य कुरा पत्ता लगाउने कि बुढीसँग आएर बुढीसँग कुस्ती खेल्ने? ल भन्, मैले के गर्ने? ल भन् त पहिला, सत्य कुरा पत्ता लगाउने कि कुस्ती खेल्ने भन्नु पहिला।
सत्य कुरा त पत्ता लाउने हो।
हो ल अब यहाँ सुन, त्यसो भएदेखि म को केटीसँग गएँ, कहाँ गएँ, अफिसमा थिएँ कि थिइनँ, अफिसमा काम गरेको थिएँ कि थिइनँ, त्यो कुरा पत्ता लगान पहिला। अनि त्यसपछि म साँच्चै कोही केटीसँग गएको रहेछु, अफिसमा गएको रहेछु, मैले गलत गरेको रहेछु भनेदेखि तैँले मलाई कुचोले होइन, बन्दुकले हान, रकेट ल्याएर हान, रसियाले त्यो युक्रेनतिर हाने जस्तो छेप्याएर ल्याएर हान, म छाती थाप्न तयार छु। हेर यहाँ सुन,
अनि बेला बेलामा खाना म घरमा खान्न भन्नुहुन्थ्यो, कहाँ गएर खाने गरेछ? अफिसमा त खाना दिँदैन होला, दिन्छ?
ए भगवान्, कहिले काहीँ
त्यही लहर मौलीहरूलाई लिएर जाने गरेर रहेछ, त्यही खाने रहेछ।
म तेरो घाँटी निचरेर मारिदिन्छु तँलाई मैले, याद गरे फेरि।
ल मार्नु त मलाई।
यहाँ सुन, मैले घरमा खाना खान्छु कि अफिसको क्यान्टिनमा खाना खान्छु, त्यहाँभन्दा बाहेक खाना खाएको रहेछु भनेदेखि तँ पत्ता लगा कहीँ गएर खाएको रहेछु भनेदेखि मेरो घाँटी काट।
मलाई तपाईँले हेर्नु ललाइ फलाकै पारेको हो। तपाईँले जे भए पनि त्यो केटी लगेकै हो, उसले मलाई फोटो पनि देखाएको छ।
ल देखा नि त मलाई फोटो, तँलाई देखाएको फोटो। ल त्यसका घरमा जाउँ, यदि फोटो देखाएको होइन रहेछ, त्यो यो साँचो रहन्छ भनेदेखि नि म तँलाई फेरि डिभोर्स हानिदिन्छु नि, याद गर फेरि। तैँले यसै गरेर किचकिच गर्छेस्, नभएको कुरो कसैको सुनेर किचकिच गर्छेस् भने नि तेरो मेरो डिभोर्स हुन्छ। डिभोर्स भइसकेपछि तँलाई पनि घाटा हुन्छ, मलाई पनि घाटा हुन्छ।
ए बिहे गरेर ल्याएर डिभोर्स गर्न त्यत्तिकै सजिलो हुन्छ?
अब यहाँ सुन, म दिनभरि काम गरेर आएँ हो, तेरो यो किचकिच किचकिच नभएको किचकिच के यदि म केटीसँग गएर घुमेर आएको, जाँड खाएर आएको, रमाइलो गरेर आएको, मस्ती गरेर आयो भए म तेरो किचकिच सहन्छु। हो मैले गल्ती गरेँ हो, मेरो बुढीले थाहा पाइछे मलाई किचकिच गरी भनेर म सहन्छु।
मलाई तपाईँलाई म कुट्छु है। जानु तपाईँ।
कस्तो खालको लेडे रहेछ यार त।
ए एक दिन हो र तपाईँले त दिनकै केटी फेर्नुहुन्छ अरे त्यहाँ होटेलमा लगेर।
ओए मेरो महिना तलब कति?
कति छ र जम्मा त्यो 20,000 त हो नि।
मैले तँलाई घरमा ल्याएर कति बुझाउँछु थाहा छ तँलाई?
कहिले दिनुहुन्छ? एकचोटि त दिनु नै भएको थिएन मलाई।
अहिले मन्दीको कारणले त्यो जुन महिनामा नदिएको त्यो महिनाको तलब आएको कि नआएको अफिस गएर बुझ्न त सक्छस् होला नि त। तेरो खुट्टा छैन, त्यो त खुट्टा छ नि होइन?
मलाई हात नछोड्नु है, मलाई हात नछोड्नु।
सत्य कुरा पत्ता लगा फेरि, याद गर। ल यहाँ सुन, सत्य कुरा पत्ता लगाउनु पर्छ। यदि म कोहीसँग घुमेको, कोहीसँग खाएको, कोहीसँग सुतेको, कोहीसँग उठेको, कहीँ गएको नराम्रो मैले गरे हो भनेदेखि
अनि के त्यसले मलाई त्यो झुटो कुरा बोल्यो होला त? झुटो कुरा बोल्यो त्यसले?
तँलाई तेरो पोइको चाहिँ विश्वास लाग्न छोड्यो।
छोडिसक्यो मलाई त अब त। तपाईँ धेरैचोटि घरबाट निक्लिनु भएको छ, एक दिन घर नै आउनु भएको थिएन तपाईँ, हो कि ल भन्नु त?
अनि काम परे
अनि अफिसमा राख्छ काममा तपाईँलाई? घरबाट गएको मान्छेलाई अफिसमै रात बिता भन्छ कसले?
मैले अफिसमा रात बिता भनेको छु
अनि कहाँ जानुभएको थियो त्यतिखेर? कहाँ जानुभएको थियो?
हो। ल मेरो दिदी कहाँ, मेरो 5 खानमा दिदी हुनुहुन्छ, दिदी कहाँ गएर सोध भाइ यहाँ आएको थियो कि थिएन भनेर फोन गरेर सोध, फोन हान।
तपाईँको दिदीलाई तपाईँ गर्नु न, सधैँ कुरा गर्छ नि त, तपाईँको दिदी पनि त्यही पारा त हो नि।
ए त्यसै मेरो दिदी पनि खराब, मेरो दाइ पनि खराब, मेरो बाबुआमा खराब, म खराब, अनि खराब मान्छेसँग किन बसिरहनु भयो त मालिकनी साहब? आफ्नो बाटो लाग्नुहोस् न, जानुहोस्।
अँ जान्छ, यो त मेरो घर हो अब।
त्यसै म जाउँ त, त खुसी छेस्?
तपाईँ पनि जाने होइन, किन जाने? त्यो नखर माउलीहरूलाई म ठिक पार्छु अब। भन्नु को पऱ्यो, साँचो साँचो कुरा भन्नु, नत्र भने तपाईँलाई मैले जानेको छु के गर्ने हो।
मेरो कुरो सुन है, तँलाई मसँग बस्न इच्छा छ कि छैन?
आफ्नो बुढासँग नबसे कोसँग बस्नु र?
मसँग जीवन बित्ला जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
तर मलाई लाग्न छोड्यो किन थाहा छ? तेरो कानमा कि मैले ठेडी हालेर जानु पर्यो अफिस जाँदाखेरि, कि तँलाई सँगै लिएर जान पर्यो होइन? नभएदेखि दुनियाँको कुरा सुनेर यो करकर करकर गरिस् भने नि
के गर्नुहुन्छ?
म तँसँग बस्न सक्दिनँ। मैले खाएको विष चाहिँ लाग्छ मान्छेलाई। ल यहाँ सुन त, केटीको बाख्ना आएको छ कतै?
छैन।
अनि यता छ? अनि यदि म केटीसँग बसेर आउँथ्यो अलिअलि बाख्ना त आउँथ्यो होला नि, दाग छ घाँटीमा छ? अनि ल यहाँ सुन, मेरो कुरो सुन, तिमी के गर भनेदेखि म अफिसबाट निस्किन्छ निस्किँदैन, मेरो अफिसमा सिसी क्यामेरा छ हो, अफिसको सिसी क्यामेरा हेर।
छैन।
मैले तिमीलाई अफिस नजाऊ कहिले भनेको छु? छ?
छैन।
मेरो अफिस नआऊ बुढी नजाऊ भनेको छु। मेरो अफिसको सबै मान्छे चिन्छौ होइन? चिन्छौ नि होइन? अनि सिसी क्यामेरा छ नि होइन मेरो अफिसमा? सिसी क्यामेरामा म कति बजे निस्किन्छु, कति बजे जान्छु, कति बजे कार्ड इन्ट्री गर्छु भनेर सिसी क्यामेरामा हुन्छ। त्यो कार्डै त्यहाँ इन्ट्री गराउने हुन्छ क्या, कार्ड राखेपछि टाइमिङ हुन्छ, म इन्ट्री र निस्किनेलाई कार्ड हाल्नुपर्छ यार, बुझिस् नि? कार्ड सिस्टम छ नि, थाहा छ नि होइन? कार्ड पनि देखाइदिउँ तिमीलाई, थाहा देखाएको छ त मेरो कार्ड होइन? मैले कार्ड हालेपछि इन्ट्री भयो, निकालेपछि इन्ट्री आउट भयो। अनि त्यसभन्दा पछाडि म कति घन्टा काम गर्छु अफिसमा भनेर त्यो कार्ड इन्ट्री भएर कार्ड निकालेपछि हुने हो होइन? अनि अफिसभित्र फेरि छतबाट फडाल्ने भाग्ने ठाउँ त छैन, हेलिकप्टर चढेर भाग्ने ठाउँ त छैन, छ त मेरो अफिसमा। त्यो भएर के भयो भनेदेखि हाम्रो जोडी मिलेको छ, हाम्रो घर व्यवहार चलेको छ, हाम्रोमा झगडा हुँदैन भनेर कसैले कुरा लगाइदिएको नि हुनसक्छ। अब कसैले नभएदेखि म अफिस जान्छु, सधैँभरि अफिसमा काम गर्छु होइन, अब तिमीसँग केही फाइदा लुटौँ होइन, तिमीसँगबाट पैसा लुटौँ अथवा तिम्रो जवानीमाथि गिद्धे नजर पनि हुनसक्छ, यति राम्रै छेउ तिमी, भाउजूले न मलाई केही गरिहाल्छिन् कि भनेर पनि भनाइ हुनसक्छ। त्यो भएर अरूले कस्तो तरिकाले कुरा गर्छन् त्यो पनि बुझ्नुपर्छ होइन। तिमीसँग कुरा गर्नेले तिमीसँग केही भन्यो, तिमी राम्रै छौ, तिमी मनपर्छ, छोडिदेऊ, केही भन्यो कि भनेन कि तिमीलाई थाहा होला त्यो कुरा, मैले सोधिनँ होइन।
खोइ त्यस्तो त केही लागेन।
अब अब त्यो लागेन त तिमीलाई तिम्रो कुरा हो, तिमीले कति मसँग झुट बोल्छौ कति सत्य बोल्छौ भन्ने कुरा चाहिँ तिमीलाई थाहा होला। तिमीले मसँग सत्य बोल्यौ, तिम्रो मनमा कुरा लुकायौ भने तिमीलाई थाहा होला त्यो कुरा। तिमीले आफ्नो श्रीमानलाई बढी विश्वास गर्ने कि छिमेकीको त्यो फ्याउरो अथवा कोही भाइले कोही दाइले कसैले कुरा लगायो भने त्यसको बढी विश्वास गर्ने त? मैले भनेको खोजेँ उसको कुरै नसुन भने होइन, उसको कुरा विश्वास नगर भने होइन, गर सुन, तर सत्य कुरा सुन, सत्य कुरा विश्वास गर। उसले भनिसकेपछि यदि उसले मोबाइलमा भिडियो देखायो भए, खिचेर ल्याएर देखायो भए विश्वास गर।
देखाएको त थिएन, तैपनि उसले भनेको कुरा चाहिँ मलाई पुरै विश्वास लागेर छैन त्यस्तो देखाएको त।
फोटो देखायो त फोटो, उसको हातमा त मोबाइल थियो होला नि त। ल एउटा कुरा, उसको हातमा मोबाइल थियो नि होइन, सबैसँग मोबाइल छ होइन त। यदि म कोही केटीसँग बसेको कोही केटीसँग गएको भए उसले फोटो एउटा खिच्न दिन सक्थ्यो होला नि त, सक्थ्यो कि सक्दैन थियो ल भन, सक्थ्यो होइन। यदि उसले तिमीलाई यदि साँच्चै आफ्नो भाउजू जस्तो गर्छ, दाइ बिग्रेको उसले हेर्न चाहँदैन, दाइको कुरा चाहिँ उसले भाउजूलाई देखाउनु छ भनेदेखि ल म गइँदै परबाट यसो यसो गरेर फोटो त खिच्न सक्छ त, भिडियो खिच्न सक्छ मान्छे, नभए फोटो खिच्न सक्छ हो कि ल? फोटो देखायो भने अघि तिमीले देखायो त होइन, हो उसको हातमा मोबाइल त छ नि होइन त।
देखाएको छैन।
उसले फोटो र भिडियो नै खिचेर ल्याएर देखायो भनेदेखि बल्ल विश्वास गर। अनि कहाँ हो, कुन ठाउँमा हो, को केटी हो, त्यो कुरा पत्ता लगाऊ। अनि म गलत रहेछु भनेदेखि मलाई त्यो रसियाले युक्रेनलाई हाने जस्तो होइन, इजरायलले कतितिर हाने जस्तो छेप्याएर हानिदियो, मलाई बाँच्नु छैन, म त्यो गलत गरेर मलाई तिमीलाई धोका दिएर बाँच्नु पनि छैन।
यो दुनियाँको किन डिभोर्स हुन्छ भने त यस्तै यस्तै कुरा सुनेर हो रहेछ कि के हो,
ल यही हो कि अब यहाँ कसो भने लोन्जालाई तेरस नाच्ने यति बजारमा जानुपर्छ, तिमी कहिलेकाहीँ कहिलेकाहीँ म जानुपर्छ, कहिलेकाहीँ घाँस जानुपर्छ। तिमी घाँस काट्न जाँदाखेरि नजिकको छिमेकीको बुढाबुढी होलान् अथवा कोही मान्छे होला होइन, तिमी माइती जाँदा तिम्रा कोही केटा साथी होलान्, त्योसँग कुरा गरे कसैले देख्ला, अब फोटै खिच्यो भने को हो के हो भनेर, ल तिमी कोही केटा छ तिम्रो सँगै पढाए साथी होला, तिमी माइतीका दाजुभाइ होलान्, तिमी कुरा गरेर अब चौतारीमा बस्या होला, त्यो फोटो खिच्देला, अथवा कुनै खाजै खान पस्या होला होटलमा होइन, त्यहाँ फोटो खिच्देला। अनि त्यसकै भरमा झगडा गरेर डिभोर्स गर्ने होइन कि। जस्तो कि मेरो बेलुका कहिले केटीको फोन आउँछ, बिहान आउँछ, कहिले म्यासेज आएको थाहा छ।
त्यो त थाहा छैन अहिलेसम्म। पत्याएको त थिएन मैले, तैपनि उसले कस्तो मजाले आज एक दिन होइन दुई दिन होइन बेला बेलामा केटी फेरि फेरि ल्याउनुहुन्छ भनेपछि कसको चाहिँ बुढी चुप लाएर बस्छ तपाईँ भन्नु त?
त्यो बुढी उफ्रिनुको कारण चाहिँ कुरा सुनेर भन्दा पनि सत्य कुरा पत्ता लगाएर उफ्रिनुपर्छ के होइन। ल मैले त्यही त, म टाइममा अहिलेसम्म अफिसबाट टाइममा घर आएको छ कि छैन?
टाइममा आउनुहुन्छ, कहिलेकाहीँ आउँदै आउनुहुन्न।
ए बाबा काम पर्दाखेरि म यहाँ छु बुढी भनेको छ कि छैन? छ होइन।
छ।
अनि तिमीलाई भिडियो कल गरेको छ कि छैन? अनि यदि तिमीलाई शङ्का लाग्यो भने म त्यहाँ बस्या हो कि होइन, को कोसँग बस्या भनेर त्यहाँ जान त सक्छौ त, अहिले त्यहाँको मान्छेसँग कुरा गर्न सक्छौ त? सक्दैनौ। अब झगडा गर्ने नगर्ने, यहाँ सुन न, जसले आफ्नो श्रीमानलाई विश्वास गर्दैन, जसले आफ्नो श्रीमानलाई विश्वास श्रीमतीलाई विश्वास गर्दैन र अरूको कुरामा विश्वास गर्छन्, त्यसको घर त टुट्छ टुट्छ हेर। अनि फेरि यस्तो विश्वास गर्ने भने कारण मैले तिमीलाई मेरो अफिसमा नआऊ भने भनेदेखि, मेरो मोबाइलको लक नदिएँ भनेदेखि, फेसबुकको पासवर्ड नदिएँ भनेदेखि होइन, घर आएर मोबाइल लुकाउँदै लुकाउँदै हिँडेँ भनेदेखि होइन, बिहान छिट्टै सधैँभरि हिँडेँ भनेदेखि, घर आएर ठुस्केँ भनेदेखि होइन,
कहिलेकाहीँ जानुहुन्छ नि त।
ए बाबा काम पर्दैन कहिले काहीँ,
अन्त एक त कहिलेकाहीँ नझर्किनु नि तपाईँ मसित,
अनि काम परे जाने त
त्यो नदेखिकन भन्यो होला त त्यो नि।
ल देख्यो भयो नि त, त्यसलाई गर, त्यसै गरेर जा।
र अरूसँग जाने भए किन बिहे गर्थे र?
अनि अरूसँग विश्वास लाग्दैन तँलाई आफ्नो बुढाको भन्दा यार। कति सम्झाउँछु त्यहाँ पढाए पढाए पाठ 16 दुना 8 भने यार।
ल भयो, तपाईँकै जित भयो अब। तर त्यस्तो कुराहरू थाहा पाएँ भने चाहिँ राम्रो चाहिँ हुँदैछैन।
म तिमीसँग जित्न आएको होइन, तिमीसँग हार्न चाहन्छु, म जित्न चाहन्न के। म तिमीसँग हारेकै ठिक छ, तर सत्य कुरा पत्ता लगाऊ नि त यार। ल त्यो मान्छेले लिएर जाउँ, कहाँ कहाँ देखाएर छ, को छ, म कहाँ गएर बसेको छु, के छ अफिसमा जाउँ, ल सत्य हो रहेछ भनेदेखि तिमीले मलाई तोप हान्दै त्यो छेप्या हान्ने, तिमीले जे भने त्यही गर्छु।
के गर्नुहुन्छ ल भन्नु, सत्य हो रहेछ भने चाहिँ के गर्ने?
ल होइन रहेछ भने के गर्छौ?
होइन रहेछ भने जे मन लाग्छ त्यही गर्नु।
ल जाउँ ल जाउँ ल जाउँ यहाँ के कुरा गरे तिमी?
किन जानु, घरबाट बिग्रिन्छ तपाईँ त्यो मलाई।
अनि तिमीलाई म माथि विश्वास छैन भनेदेखि अब के लेखेर लेखेर घर व्यवहार चल्छ त भन त?
ल ठिकै छ त, म उसको कुरा पत्याइनँ।
मेरो अफिसमा मैले भनेको सिसी क्यामेरा हेर, मेरो कार्ड इन्ट्री हेर भनेको छु त यार, छैन?
ल
मैले त्यहाँ के भने छाती चिरेर देखाउने म हनुमान हो र?
छाती चिर्नु नै भने नै छैन, अरूले सुनाएपछि त जे भए पनि अब झुट कुरा त बोलाएन भन्ने भयो नि त मलाई।
अनि के त हो? अब त्यो त मेरो अफिसमा त तिमी गएर त हेर्न सक्छौ त, मैले के गरेको छु, काम गरेको छु, कहाँ गरेको छु, के गर्छु।
ल माने माने, तपाईँकै कुरा माने।
अनि तर फेरि एउटा कुरा, मलाई 100% विश्वास गरेर आँखामा पट्टी लगाएर कानमा तेल हालेर बस्ने पनि होइन। यदि म कतै बिग्रिन लाग्छु कि के छु भनेर त्यो पनि मैले तिमीलाई नगर भनेको छु, मेरो सुराकी नगर भनेको छु। छ अहिलेसम्म छ?
भने होइन।
मेरो अफिसमा कसैलाई फोन नगर भने सबैको नम्बर छ तिमीसँग। अनि अब पर्दा खुल्यो शङ्काको। मेरो अफिसमा तिमीलाई म फोन गरेर मेरो बुढा कहाँ छ भनेर सोध्न सक्दैनौ? सक्छौ नि होइन?
सक ल म बेलुका बेलुका सोधौँला, भोलि सोधौँला, भइहाल्यो नि।
अहिले सोधे नै हुन्छ। ल म कतिखेर निस्केको अनि
अब तपाईँले राम्रो कुरा गर्नुभयो, ठिकै छ, मैले उसको कुरालाई गलत ठानेँ। अब मलाई यसरी कसैले सुनाउन नआओस्।
सुन न आयो त्यसलाई,
एकचोटि त्यो बाबुलाई म ल्याएर एकचोटि कुरा पनि गर्छु,
ल लिएर आऊ। सुन न आयो त्यसलाई च्याप्पो समाएर लगेर भित्र बाँधेर राखेर म आएपछि अनि त्यसलाई कसरी सुनाउँछ भनेर त्यसलाई चड्काउनुको आवाज सुनाउँछु म। अनि त्यसलाई त्यसको गाला पड्काएको आवाज सुनाउँछु म।
यो अर्काको घर बिगार्ने काम गर्नु राम्रो पनि होइन।
हो हो, यो कुरा बुझ्नु पर्यो, बुझ्यो होइन? अब अनि अब अफिसबाट आएको मान्छेलाई यी बाहिर बाहिर कुचले हिर्काएर बाहिर राखेको छ, के हो यो?
बुझेँ, सरी, माफ गर्नु होला। हिँड्नुहोस्, भित्र जाउँ, ल हिँड्नुहोस्।
हो यो हुनु पऱ्यो नि त। अचम्म छ यार,